My jolly jolly तेरे चक्कर चला जलेबी, ओ my jolly jolly तेरे ठोक्कर चला जलेबी। Hello everyone, welcome to my channel. So फेरि पनि म आइसकेको छु एउटा नयाँ दिन नयाँ भ्लगको साथमा हजुरको सामने एक महिना पछि। लामा ओ साथीहरू, यहाँ नौ मेरो चाया कति धेरै परेको भाइ, हेर्नु यहाँ चाया, मम्मा चाया हेर्नु चाया। अस्ति नै मलाई एउटा साथीले, यहीँको साथी, इन्डियन साथी हुनुहुन्छ हाम्रो एउटा, यहाँ हेर्नु है आमा, पक्नु यहाँबाट देखाउँदैन, विश्वास लाग्दैन नि तपाईँहरूलाई मेरो लो। सो होइन, यहाँनिरको एउटा साथी थियो कि मलाई यसो भनेको थियो क्या, त्यो चाया के अरे मलाई चाया परिरहेको छ कस्तो भनेको थियो कि, त्यसले मलाई के भनेको थियो, चाया सबैको पर्छ कि उयो के भन्छ उयो लगाउनुपर्छ भनेर भन्यो क्या, के भन्नु न दही अरे होइन, अनि त्यहाँपछि अमिलो दही अमिलो कस्तो नराम्रो देखेको, दही अमिलो अनि त्यहाँपछि नरिवलको तेल लाउनु भनेको थिएँ होइन नुहाउनुभन्दा अगाडि। मैले लाएँ पनि, मैले उहाँको रेसिपी सरी मैले उहाँको रेसिपीलाई फलो गरेँ साथीहरू, तर 2-3 दिन गए जस्तो भयो, 2-3 दिन गए जस्तो भयो, काम गऱ्यो थोरै थोरै, तर सधैँभरिको लागि मरै जाँदैन रहेछ कि साथीहरू, मरे न मैले यो त्यो अब सेप क्याप लाउनुपर्छ। अहिले म चाहिँ किचनमा छु साथीहरू, म अहिले पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, क्याप लाउनुपर्छ कि क्याप भन्दाखेरि सेप क्याप, अनि त्यहाँपछि अनि त्यसले गर्दा पो हो कि भन्छु होइन, फेरि कति चाहिँ परेको छ कि साथीहरू। म चाहिँ होइन, मम्मी बाबा प्लिज तपाईँहरूले मेरो भ्लग हेर्दै हुन्छ भने प्लिज सुनिदिनु होला। म चाहिँ नेपालमा आएपछि एकचोटि मजाले बोयकट हान्नेवाले छु, मलाई कसैले नरोकिनु होला भन्न चाहन्छु म। देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो हालत, यत्रो छ कपाल पनि यत्रो यत्रो भइसकेको छ, लुते झरेर कपाल झर्छ उस्तै के अरे। अनि यहाँ चायाले पनि मार्नु आँटेको छ मलाई। म एकचोटि कपाल काट्नेवाला छु, प्लिज मलाई कृपया कसैले नरोकिदिनु होला भन्न चाहन्छु म। सो होइन साथीहरू, अनि आज चाहिँ यस्तै छ, म चाहिँ एक महिनाको बादमा आइसकेको छु, कन्टिन्यू गर्छु भन्छु कि साथीहरू, टाइम नै मिल्दैन कि, टाइम नै मिल्दै मिल्दैन, मै नि त 12-12 घन्टा काम गर्नुपर्छ। अब हेर्नु है, म तपाईँहरूलाई मेरो सेड्युल भन्छु ल। अब हेर्नु है, मेरो कोही कोही बेला 1 बजी हुन्छ, कोही कोही बेला बिहानको 6 बजी हुन्छ होइन ड्युटी। अनि हेर्नु अब 6 बजी हुँदाखेरि त ठिकै हो लु, राति राति आइपुग्छु म। बिहान के अरे 1 बजी हुँदा त कालै हुन्छ, अब 1 बजी गएर 12 बजीसम्म बस्नुपर्छ क्या। अब त्यो छुट्टी 11 बजी नै हुन्छ साथीहरू मेरो, तर किन बस्नुपर्छ भन्नु न, केटी मान्छे राति राति एक्लै हिँड्नु त भएन, गाडीलाई पर्खिनु पऱ्यो, ड्रप दिन्छ क्या हामीलाई, अनि त्यहाँपछि पुऱ्याइदिन्छ। अनि त्यहाँपछि अब फेरि सबैको एकैचोटि छुट्टी हुँदैन, अनि 11 बजी छुट्टी हुन्छ, 12 बजी छुट्टी हुनेहरूकोहरूलाई पनि पर्खिनुपर्छ क्या केटीहरूलाई। अनि त्यहाँपछि चाहिँ उयो के अरे पर्खिँदा पर्खिँदै ढिलो हुन्छ क्या, अनि गाडी पनि ढिलो आउँछ, अनि त्यहाँपछि 12 बज्छ। अनि 12 बजी उठेर 12 बजी घरमा आएर अब 12 बजी नै सुत्ने कुरा भएन, अब 1-2 घन्टा फोन हेर्नै पऱ्यो। अनि फोन हेर्दा हेर्दा 2 बज्छ, 2 बज्छ साथीहरू, 2 बज्छ। अनि त्यहाँपछि एकैचोटि बिहान उठ्यो 12 बजी, 12, 11 बजी उठ्छु कि, 11 बजी उठ्यो, अनि त्यहाँपछि मुखसुख धोयो, अनि फेरि फोन हेऱ्यो होइन, फेरि फोन हेर्नु थाल्यो। अनि त्यहाँपछि अनि 12 बज्छ, अनि 12 बजेपछि चाहिँ अनि म रेडी हुन थाल्छु कि, अनि रेडी भएर खाना खाएर उतै गएर खाना खाएर ड्रेस लगाएर यता ल्याउनु दिँदैन, उतै लाउनुपर्छ ड्रेस पनि, ड्रेस लाएर खाना खाएर अनि माथि जाँदाखेरि 1 बज्छ नि, 1 बजेपछि कतै नहलिकन 12 बजी ठ्याक्क छुट्टी हुन्छ। दिनदिनै मेरो यस्तै चलिरहेको छ साथीहरू, त्यही भएर मैले राम्ररी भ्लग बनाउनु पाएको छुइनँ। मेरो कुनै कुरामा राम्रो भइरहेको छ भने म त्यसमा कन्टिन्यू दिनै सक्दिनँ क्या साथीहरू, किन मलाई मेरो ग्रहले नै दिनुहुन्न क्या, किन हो किन। अस्ति हेर्नु है, मैले मजाले राम्ररी भ्लग भिडियोहरू हालिरहेको थिएँ, राम्रो भइरहेको थियो है मेरो, राम्रो देख्नै सक्दैन कि मेरो ग्रहले साँच्चीकै हो। अनि अब त्यो राम्रो भइरहेको थियो, अब राम्रो हुँदा पनि मैले राम्ररी भ्लग हालेको थिएँ भने त राम्रै हुन्छ नि त।
राम्रो भएपछि म फुर्केर टुप्पीमा पुग्छु कि टाइम पनि मिल्दै मिल्दैन। उनीहरूको अङ्कलले चाहिँ मलाई हेरिरहेको छ, ला किन हो नि मलाई बाल, मलाई बाल बाल छैन ल प्लिज मलाई। अनि त्यहाँपछि अनि मेरो ग्रहले नि दिँदै दिँदैन क्या साथीहरू। अनि नराम्रो भइहाल्छ नि, फेरि राम्रो गरौँ भन्छु नराम्रो भइहाल्छ। म चाहिँ त्यो अगाडिको क्यामेराले भिडियो बनाइरहेको छु कि कस्तो आइरहेको छ। म झाँकिरहेकी छिन्। म यता बस्छु ल, हाम्रो सुगाको दुलोतिर यहाँ नै सुगा पाल्नुहुन्छ क्या हाम्रो अङ्कलहरूले चाहिँ अरे क्या। साथीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्नै बिर्सेछु। आज मेरो अर्डर आउने दिन हो कि मैले कि सरप्राइज दिनु पऱ्यो भने हो, सरप्राइज दिनु पऱ्यो भनेको चाहिँ होइन कि मेरो आज अर्डर आउने दिन हो क्या साथीहरू। अस्ति पनि अर्डर क्यान्सल भएको थियो, फेरि रिएगेन गरेर भए पनि मैले अर्डर त्यो सामान म लिएरै छोड्छु भनेर मैले किनिरहेको छु होइन। अनि म चाहिँ यहाँ तल बसिरहे, माथि बसिरहेको छु कि माथि के अरे डेलिभरी म्यान I deliver भइहाल्यो भने पनि पिकअप गर्छु भनेर यहाँ बसिरहेको छु म साथीहरू। सो यस्तै रहेछ साथीहरू, आज चाहिँ मेरो छुट्टीको दिन हो होइन। अनि आज छुट्टीको दिन चाहिँ म के के गर्नेवाला छु भनेर म तपाईँहरूलाई सबैलाई देखाउँछु होइन। त्यस्तो खास त के हो है, मेरो छुट्टीको दिन छ्या वाक्क लाग्दो हुन्छ। भित्र देखाउनु पाएको भए नि साथीहरू, होटलको भित्र देखाउनु पाएको भए मलाई यस्तो दामी दामी लाग्छ नि, यस्तो म मेरो कस्तो मेमोरेबल हुन्छ नि। यो होटलमा आएर म यस्तो फसेर नि साथीहरू, न फोन लानिदिन्छ भित्र। मेरो हाम्रो साथीहरू गएको बेलामा होइन, हाम्रो साथीहरू गएको छ कि एउटा होटल, त्यो होटलमा दिन्छ लानु। आमा, उनीहरूले कति मजाले भिडियोहरू बनाइरहन्छ। यो हाम्रो कुकुर जस्तो होटलमा चाहिँ साले म त यति रिस उठ्छ नि साथीहरू, फोनै लाने, फोन त के प्लास्टिकको कुरा खानेकुरा पनि लानु दिँदैन उहाँहरूले, लानै दिनुहुन्न। अनि खाना फेरि उस्तै मसलादार पिरो यति हल्छ चाकसाक पोल्ने गरी कति रिस उठ्छ भन्नु म। किन आएको हामी होटलमा बित्थामा आएको भगवान्, म त यति रिस उठ्छ नि साथीहरू। म देख हेर्दै गर्नु न, म यो हाम्रो कलेजको भाइ तिमीहरूले मेरो भिडियो हेरिरहेको छ नि, यो हाम्रो कलेजको मान्छेहरूले मारिदिन्छु तिमीहरूलाई, म आएर हेर्दै गर्नु। हेलो गाइस, म आइसकेँ भन्नु अरे क्या। मैले भनेको थिएँ नि तपाईँहरूलाई मेरो अर्डर आउँछ। मैले क्यान्सल भएको थियो कि मेरो अर्डर, फेरि मैले रिअर्डर गरेँ क्या। रिअर्डरमा त पक्कै आउँछ होला नि भनेर मैले गरेको थिएँ कि साथीहरू, आएछ कि साँच्चीकै। एउटा होइन दुई दुईवटा। अब चाहिँ हामी खोलेर हेर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ होइन। एउटा अर्डर गरेको थिएँ कि साथीहरू, क्यान्सल भएको थियो क्या उनी क्यान्सल। अनि मलाई झुवाक चल्नु अझै झुवाक साह्रै त क्यान्सल हुने, जहिले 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 क्यान्सल हुन्छ कि। अनि पछि मलाई फेरि झुवाक चलो, समीक्षा झुवाक चलेपछि के हुन्छ त साथीहरू, थाहा छ होला नि तपाईँलाई। अनि ला त भनेर फेरि अर्डर गरिदिएँ, आइपुगेछ। अब सामान चाहिँ कस्तो आयो, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भने चाहिँ मार्ने म। मैले एक्सपेक्ट गरेकै आउनुपर्छ क्या सामान चाहिँ, आएन भने किन्दिनँ म मिसोदेखि कहिले पनि। साथीहरू म चाहिँ यहाँ म देखाउँदिनँ मात्र, काम पनि गर्छु क्या। मेरो हेर्नु है, मैले यति धेरै लुगा धोएको छु, एक बाल्टिन लुगा धोएको छु, सुकाउँछु पहिला, अनि म अर्डरलाई ओपन गर्न जान्छु। ओके गाइज। सो साथीहरू है, नुहाइ धुवाइ गर्दा हेर्नु न, नुहाइ धुवाइ गरिसक्दाखेरि रात पर्न आँटिसक्यो, भजन गाइरहेको नामुहरूले। सो होइन साथीहरू, रात झमक्कै हुन आँटिसक्यो। अयो हेर्नु, मैले यस्तो राम्रो बनाएको छु रुम, मैले आज सरसफाइ गरेर चटक्क बनाएको छु। छु छु। सो अब चाहिँ हामी खोल्नुपर्ने हुन्छ पार्सल। एकछिन है, कैँची छ, सो कैँची भोक लाग्यो है त, कस्तो अँध्यारो देखियो आमा, यस्तो अँध्यारोमा त म बस्न सक्दिनँ नि साथी, म त एकदम उज्यालोमा बस्छु नि त। यस्तो गर्दै अब चाहिँ हामीले काट्नुपर्ने हुन्छ, हामीले चाहिँ अब हेर्नुपर्ने हुन्छ हाम्रो पार्सल। एकछिन है, भङ्गला म मेरो उयो मेरो सेल्फी स्टिक निकाल्छु ल पक्नै। हो भिड पर्दा लगाइदिउँ न त हौ। कस्तो भूत जस्तो देखियो म। पर्दा खोल्दै राम्रो आउँछ हौ। नभुल्नु माया मनभरि फुल, यो जीवन तिम्रै म। साथीहरू, अब आउँछ साह्रै भएन कि म एकदम कन्टिन्यू गर्नु पऱ्यो, कन्टिन्यू एकदम। हेर्नु न, Let's start to our vlog. So साथीहरू, मेरो यहाँ अर्डर आइसकेको छ है। सबैभन्दा पहिला कुन खोल्ने भने त, ठुलो खोल्ने कि सानो खोल्ने? तपाईँहरू गेस गर्नु ल, गेस गरेर कमेन्ट पनि गरिहाल्ने त्यहाँनिर सरक्क। अब चाहिँ म काट्नु जान्छु। मसँग दुईवटा पार्सल छ। अब के के आयो let's see. यो खोल्नु ल पहिला। म चाहिँ बोल्नु पनि आउँदैन, अब बोल्नु आउँदैन भनेर म एकदम चुपचाप लागेर चाहिँ बस्दिनँ होइन। तर यो कसरी चाहिँ बनाउनु हो कि साथीहरू, आमा नि त यो त आउने केही नै हुँदैन साथीहरू। लु अब चाहिँ बनाऊँ। म चाहिँ पछाडिको क्यामेराबाट बनाइरहेको छु होइन। अब यो क्यामेरा चाहिँ के भइरहेको थाहा छैन। सो मेरो पार्सल आएको छ, let's see. आमा यो खोल्नुको के गर्नु गर्नु, खोल्दै मैले यसरी लु झ्याउ लाग्यो मलाई। सो let's see होइन, यो कैँची पनि फेरि कस्तो डङ्गुर मङ्गुर छ भने नि। जिन्दगीमा कहिले पार्सल नखोले जस्तै भिडियो बनाए, भिडियो खोलेपछि यस्तै हुने कि साले च्यापचुप पार्ने बानी भएको मलाई, च्यापचुप पार्ने बानी भएको मलाई के अरे स्ट्यान्डर्ड पारामा खोल्ने भएको अरे। हेर्नु है यहाँ अब कचाकुचुक भएर आइपुग्नु भएको छ। यहाँ चाहिँ कस्तो चाहिँ भएछ अब चाहिँ हेर्नु। आमा गाइज के हो लु, गेस गरिहाल्नु त, गेस गरिहाल्नु, छिटो गर्नु, कमेन्ट गर्नु है। हेराउनुभन्दा पहिला कमेन्ट, हेर्नुभन्दा पहिला कमेन्ट गर्ने अनि मात्रै है। लु कमेन्ट गरिसक्नु भयो तपाईँहरूले, हेर्नु। चक्लेट चाहिँ गरेको थिएँ कि यस्तो, तर पनि let's see. यो पनि खोलौँ ल, हतार परिसक्यो मलाई, खोलौँ अब, राखेर केही नै हुनेवाला छैन। ओ my guys, देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। तर मैले अलिक ठुल्ठुलो आउँथ्यो भनेर एक्सपेक्ट गरेको थिएँ। यो चाहिँ के हो भन्दाखेरि पनि साथीहरू, पर्फ्युम हो क्या, पर्फ्युम हो। मैले पर्फ्युम किनेको थिएँ, सेलमा लागिरहेको थियो कि। यो चाहिँ नि 2000को उयो हो क्या, मतलब 2000को पर्फ्युम हो कि, सबै उता उतै छ। 2000को पर्फ्युम हो कि, अनि सेल लागिरहेको थियो होइन, अनि त्यो 500मा आएको छ क्या यो। यो सबै चारवटा लागि 2000 हो होइन, तर यो 500 रुपियाँमा के चारवटा दिएको थियो, 500मा चाहिँ चारवटा होइन। होइन मेरो यहाँ कमरा मेरो हो क्या यो चाहिँ, यो जग्गा चाहिँ मेरो, यो चाहिँ करुणाको अरे होइन, अनि यो चाहिँ प्रन्ताको, सबैभन्दा तलको चाहिँ प्रान्तिको अरे क्या भन्नु अरे क्या होइन, भन्नु अरे होइन, साँच्चीकै हो। उयो के साथीहरू, अब चाहिँ म यहाँ राख्नु पऱ्यो यस्तो सम्हालेर। मेरो गिफ्ट, मेरो गिफ्ट होइन, मैले लगिदिने गिफ्ट, मैले लग्ने गिफ्ट भनेको होइन, मेरो गिफ्ट भनेको छु। मेरो गिफ्ट त जिन्दगीमा एकचोटि कहिले कहिले गिफ्ट पाएको भएर मर्नु मर्नु भगवान् मर्नु। म चाहिँ होइन साथीहरू, यहाँनिर म धुल पताल गरेर म यहाँ आफ्नो ब्ल्याङ्केट खोजिरहेको थिएँ, मलाई बिर्सिरहेको थिएँ। ब्ल्याङ्केट त मैले माथि सुकाएको थिएँ। ओ I forgot. So म गिफ्टको कुरा गरेको थिएँ मैले होइन साथीहरू, आजसम्म जिन्दगीमा सरप्राइज भनेको एसको सरप्राइजको त नि एस पनि थाहा छैन क्या मलाई, बुझ्नु नि तपाईँहरूले। जिन्दगीमा कसैले हौ नेभर दिनु पनि पर्दैन, फेरि मैले मागेको पनि छैन। ल म चाहिँ सरप्राइज गर्नुपर्छ। आमा हेर्न चङ्गा, चङ्गु चङ्गा उडाउने बेला आएछ चङ्गा। अब माघसम्म यहीँ बस्यो भने चङ्गा पनि उडाउन पाइन्छ साथीहरू, पाइन्छ। मैले चाहिँ हेर्नु, मैले लुगा धोएको छु यति धेरै, आज सुकेका छैनन् मेरा यी लुगाहरू, सुकेका छैनन् मरिकाटे। ए सुके पनि नसुके पनि लान्छु। भरे को आइरहने होइन साथीहरू, लिनु को आइरहने, बरु अहिले लिएर गयो आनन्द, लन्ठै साफ हुन्छ। अब जान्छु अनि यो मिलाएर राख्छु नि। एक निन्द्रा सुत्नुहुन्छ क्या रातिहरू, आज छुट्टीको दिन हो नि, निन्द्रै पुगेको छैन मेरो। त्यहाँदेखि चाहिँ यहाँ यतै यो म्याट्रेस फ्याँकेर यता मार्छ यिनीहरूलाई। उहिले देख्यो भने साउबाले, हाम्रो साउले देख्यो भने रावण जस्तै छ कि साउ पनि, साउबाले देख्यो भने अनि यिनीहरूको छल्ला फुटाउँछ अनि थाहा हुन्छ। फ्याँकिरह नि यहाँ, कसले ल्याएर यो फ्याँकेको नि। या हो झरो फेरि, वा झरो अट्टेरिका। अब चाहिँ दिदीहरू पनि आउने बेला भयो होइन, अनि अब चाहिँ दिदीहरू आएपछि मात्र भ्लग बनाउँछु, केही गरिहाल्यो भने मात्र भ्लग बनाउँछु, न त टाटा बाई बाई भन्छु है तपाईँहरूलाई म, बुझ्नुभयो। साथीहरू छुट्टी दिनमा नि यस्तो मजाले गरिरहेको छु नि म। भगवान् प्लिज सबैजना मेरो लागि प्रे गर्नु, भोलि मेरो 1 बजी ड्युटी हाल्दैछ भनेर प्लिज प्लिज सबैजना प्रे गर्नु ल, किनभने मलाई बिहान बिहानै 6 बजी जानु छैन क्या। अर्काको देशमा आएर काम गर्नु गाह्रो नि साथीहरू, केही नै रहेन रहेछ है, केही नै रहेन रहेछ। बरु भन्दा म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि जतिसुकै दुःख होस् आफ्नै देशमा गर्नु, बरु आफ्नो एउटा बिजनेस खोल्नु, आफ्नै देशमा गर्नु। म तपाईँहरूलाई यही सजेस्ट गर्न चाहन्छु। यो अर्काको देशमा आएर अर्काको गाली खानुभन्दा बरु यत्रो आफ्नो ढाबा खोल्नु, त्यसमै खुसी हुनु। अब अरू भनेको टाइममा त दिनुभयो नि छुट्टी, दिँदैनन्, राख्नै पर्छ, काम नहुँदा पनि त राख्नै पर्छ उहाँहरूलाई। त्यही भएर म हाम्रो युथहरूलाई के भन्न चाहन्छु भने आफ्नै काम गर, आफ्नै नेपालमै बस, आफ्नै उयो गर भन्न चाहन्छु, बुझ्यौ? म चाहिँ यहाँनिर लुगा पट्याउँछु होइन साथीहरू, यहाँ यति जाडो छ, कहाँबाट यो पातलो ब्ल्याङ्केट चाहिँ मेरो मम्मीले हालिदिनु भएछ, म यहाँ अहिलेसम्म बाँचिरहेको छु भन्छु म। यो पनि मैले लिएर जानु मानेको थिइनँ कि। कहाँ हो मुम्बई, मुम्बईमा एकदम गर्मी हुन्छ, गर्मी हुन्छ, मै किन लानु पऱ्यो यो पनि, यसले पनि उयो हुँदैन भन्दै पुरा गफ लाउँदै आउँदै थिएँ कि भरे यो मुम्बई भनेर कहाँ ल्याएको छन् हामीलाई थाहा छ तपाईँहरूलाई? त्यो त मैले भनेकै छुइनँ तपाईँलाई, नासिकमा ल्याएको छन्। अनि यति साह्रो धोका धोका नि साथीहरू, धोका म सबै निकाल्छु त। पर्खिँदै भए तिमीहरूले मेरो भ्लग हेरिरहेको छ भने गोविन्द्र स्कुललाई ट्याग गर्नु होला प्लिज। तिमीहरूको त पख्न, तँहरूले कति हेपेको कति ठगेको थिएस् भनेर नि म तँहरूलाई पक् निकालिहाल्छु। कोही जाओस् कि नजाओस्, बाँचुन् कि नबाचुन् मलाई बाल छैन होइन साथी, म चाहिँ जानेवाला छु। हाम्रो कलेज कुन भन्दाखेरि गोमेन्द्र बिर्ता मोडल, म जानेवाला छु, जेसुकै होस्। मुला बस्नु खानु राम्रो हुन्छ, तिमीहरूलाई हिटर के अरे एसीवाला रुम हुन्छ, रेन्ट भाडा तिर्नु पर्दैन, खानु राम्रो हुन्छ, बस्नु राम्रो हुन्छ, सेफ्टी हुन्छ, के अरे 5 स्टार होटेल हो भनेर यहाँ ल्याएर फसाएको छिस् कि तँहरूलाई होइन, के चाहिँ गर्दो रहेछु म। साथीहरू मैले चाहिँ यहाँ फेस मास्क लगाएको कि कस्तो रहेछ, के लगाएको भन्नु न, उयो क्या लाइट बाल्छु न, कस्तो अनुहार देखियो। मैले चाहिँ आज पूजा गरेको क्या साथीहरू, ए पूजा गरेको मैले भगवान्लाई आज के लगाएको भने मुल्तानी मिट्टी लगाएको क्या, कस्तो देखिरहेछ। केही नगरी चुपचाप बस्नु पर्ने, मैले कस्तो हल्ला गल्ला गर्छु नि, हल्ला गल्ला गर्छु, हरियो नागिन जस्तो देखिरहेछ। सो साथीहरू आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला। म चाहिँ यति भन्दै आजको लागि बाई बाई गर्न चाहन्छु ल। हेर्नु यहाँ सुक्दैछ है। अहिले चाहिँ के भन्छ भने म स्किन केयर गरेको अरे क्या, मैले चाहिँ मेरो स्किन केयरहरूको चाहिँ सबै घरमै छुट्यो कि त्यो प्रोडक्टहरू, मोइस्चराइजरहरू, सनस्क्रिनहरूमा, सनस्क्रिन मात्रै एउटा बोकेर आएको थिएँ मैले, मोइस्चराइजरहरू सबै घरमै छोडिओरी आएछु मैले। मेरो बहिनीले चयन गरिरहेको होला साथीहरू।
सो तपाईँहरूलाई भ्लग कस्तो लाग्यो भनेर कमेन्ट गर्नु नबिर्सिनु होला। यति भन्दै म आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। See next vlog, bye bye guys.